म फेरि कुनै पनि भूमिका बाँध्दिनँ र सानो कुरा चाहिँ अघि जनक भण्डारीजीले रिजुलबाट जुन आएर कुरा गर्नुभयो कम्युनिटी हल, त्यो बारेमा म अलिकति सानो थोरै एक मिनटमा माथि कुरा गर्नेवाला छु। हामीहरूले 4-5 वर्ष अगाडि मात्रै लेस देन 5 इयर्समा लस एन्जलसका लोकल बासिन्दाहरू मिलेर 1 पेनीदेखि लिएर 1,11,111 डलरसम्म उठाएर 4 वर्षभित्रमा आफ्नै प्रपर्टी किनिसकेका छौँ। मन्दिर हाम्रो पर्मिट पाइसकेका छौँ। हामीले 10 लाख अझ डलरको प्रपर्टी किन्यौँ। यहाँहरू कहिले पनि यदि एलएमा आउनु भएको छ भने प्लिज आउनु होला। श्री पशुपतिनाथ फाउन्डेसन युएसए हो, यसको संस्थाको महासचिव हो। अहिले पनि बोर्ड मेम्बर छु। एनी टाइम तपाईँहरू लस एन्जलस भन्ने बित्तिकै यहाँले हामीलाई सम्झिदिनु होला, आएर हेरिदिनु होला। हामीले आफ्नो मन्दिर बुद्धको स्तूप हामी गरिरहेको छौँ र नेपाली जुन नेपालीपन नेपाली मन जोगाउनलाई हामीले प्रशस्त काम गरिरहेको छौँ। पुरुषोत्तम कम्युनिटी, म पनि कम्युनिटी, मेरो चाहिँ त्यस्तो मेमोरी सेमोरी छैन, म चाहिँ एकदम पक्का नेपाल आमाकै लागि ल्याएको छु। तर हाम्रो एकजना चेली हुनुहुन्छ विराटनगरको ईश्वरीको, म पनि विराटनगरकै हो। तपाईँले मेरो कविता भनिसक्नु भयो, हेर्नु मेरो अलिक फरक गरेर सुन्नु होला है त। मेरो कविता चाहिँ अहिले देश रोएको छ, देशमा चाहिँ आतङ्क मचेको छ, देशमा शान्ति छैन, युवाहरू बाहिर गएको छन्, हामीहरू पनि बाहिर गएका छौँ, ब्रेन ड्रेन भएको छ, हरेक दुःखहरू, पहिचान छैन, टुरिज्म इन्डस्ट्री खतम छ, मान्छेलाई सेक्युरिटी छैन। अनि हामी बाहिर बसेकाहरूले चाहिँ कस्तो फिल गर्छौँ, एकछिन नेपालमै जाउँ अनि हाम्रो कवितालाई भन्नु उहाँकै चाहिँ पहाड देखिन्छ, राम्रो ब्युटिफुल पहाड देखिन्छ, एकछिन बसेको सोचौँ अनि यो कविताको मिनिङ हुन्छ है। यहाँ बसेर यो हाई राइज बिल्डिङ देखेर डिसी र भनिदिने अथवा हुन्न, एकछिनको लागि आँखा बन्द गरेर कस्तो ब्युटिफुल ठाउँ, कस्तो सजिलो खोला बहिरहेछ, पहाड देखिन्छ, डाँफे मुनालहरू देखिन्छ, त्यहाँ जाउँ, यसको मिनिङ हुन्छ है त। यसको शीर्षक छ रोक युद्ध ल्याउ शान्ति। आहा कति सुन्दर दृश्य, आँखा उठाई हेर त, सुन्दर शान्त अटल हिमाल तिमीलाई के भन्दैछ, मनलाई शान्त पार्ने मुस्कान लालीगुराँश दिँदैछन्, डाँफे मुनाल मयुर सबै हाँसी खुसी नाच्दैछन्। बुद्ध जन्मे हुर्के बढे यही सुन्दर भूमिमा, नारी जातको सम्मान दिँदै सीता बनिन् महात्मा, सगरमाथा कन्चंजङ्घा फेवाताल के भन्दैछन्, जननी जन्मभुमिष्च स्वर्गादपी गरियसी को धुन फुक्दैछन्। सबै जात सबै धर्म अटाउने यो नेपाल, आज आमा दुखी बनिन् देख्दा तिम्रो कुचाल, हे नेपाली छोरा छोरी के दिन देख्नु पर्यो नि, डाको छोडी रुँदै भन्छन् आमा मर्माहत बनि। कस्ता कस्ता बिघ्न आए यो घरलाई टुक्र्याउन, कस्ता कस्ता बिघ्न आए यो घरलाई टुक्र्याउन, अटल बनी बसिन आमा कसले सक्थ्यो होच्याउन, अटल बनी बसिन आमा कसले सक्थ्यो होच्याउन। ताते ताते नानी बाबु भन्दै उनले हुर्काइन्, ताते ताते नानी बाबु भन्दै उनले हुर्काइन्, बुढेसकालका सहारा हुन् भन्दै कष्ट उठाइन्। कुर्सी पद र लोभमा सन्तान युद्धमा लागेको देख्दा, कुर्सी पद र लोभमा सन्तान युद्धमा लागेको देख्दा, आफ्नो सम्मान अस्तित्व नै हराउला भनी सोच्दा, कति पीडा कति यातना दिन्छौ आफ्नी मातालाई, रोक युद्ध ल्याउ शान्ति दिदी बहिनी दाजुभाइ, रोक युद्ध ल्याउ शान्ति दिदी बहिनी दाजुभाइ। जन्म दिने आमालाई पार्छौ टुक्रा टुक्रा किन, जन्म दिने आमालाई पार्छौ टुक्रा टुक्रा किन, सबै मिली एकतामा बाँच्ने बाटो के छ सोच केही छैन, सबै मिली एकतामा बाँच्ने बाटो के छ सोच केही छैन। संसारले हेरिरहेछ तिम्रा हर कदमलाई, संसारले हेरिरहेछ तिम्रा हर कदमलाई,